ओम शान्ति। आज वैशाख 9 गते आइतबार 21 अप्रेल 2024। बाबाको अव्यक्त महावाक्य रिभाइज छ 30 मार्च 1999। मुरलीको शीर्षक तीव्र पुरुषार्थको लगनलाई ज्वालारूप बनाएर बेहदको वैराग्यको लहर फैलाओ। आज बाप दादाले हरेक बच्चाको मस्तकमा 3 रेखाहरू देखिरहनु भएको छ, जसमा पहिलो रेखा हो परमात्मा पालनाको भाग्यको रेखा। यो परमात्मा पालनाको भाग्य सारा कल्पमा अहिले एकै पटक मिल्छ। यस संगमयुग सिवाय यो परमात्मा पालना कहिल्यै पनि प्राप्त हुन सक्दैन। बापदादा बच्चाहरूको मस्तकमा रेखाहरू देखिरहनु भएको छ। रेखाहरूमध्ये पहिलो रेखा परमात्मा पालनाको भाग्यको रेखा। सारा कल्पमा केवल परमात्मा पालना एक पटक मात्रै मिल्छ, संगम युगमा मात्रै मिल्छ। यो परमात्मा पालना धेरै कम बच्चाहरूलाई प्राप्त हुन्छ। दोस्रो रेखा परमात्म पढाइको भाग्यको रेखा। परमात्म पढाइ यो कत्रो भाग्य हो, जहाँ स्वयं परमात्मा शिक्षक बनेर पढाइरहनु भएको छ। पहिलो रेखा परमात्म पालना, दोस्रो रेखा परमात्म पढाइको भाग्यको रेखा। त परमात्मा पढाइ स्वयं परमात्माले पढाउनु यो कत्रो भाग्य हो, जहाँ स्वयं परमात्मा शिक्षक बनेर पढाइरहनु भएको छ। तेस्रो रेखा हो परमात्म प्राप्तिहरूको रेखा। तेस्रो रेखा परमात्मा प्राप्तिहरूको रेखा। सोच कति प्राप्तिहरू छन्, सबैलाई याद छ नि प्राप्तिहरूको लिस्ट कति लामो छ। परमात्माबाट महात्मालाई के के प्राप्त भएका छन्, यो परमात्मा प्राप्तिको लिस्ट कति लामो छ, सोच्नु छ, विचार गर्नु छ, चिन्तन गर्नु छ। हरेकको मस्तकमा यी 3 रेखाहरू चम्किरहेका छन्। परमात्माले पालना गरिरहनु भएको छ, परमात्माले पढाइरहनु भएको छ, परमात्माले सर्वप्राप्ति गराइरहनु भएको छ। यी 3 भाग्यका रेखा हरेक ब्राह्मण आत्माको मस्तकमा चम्किरहेका छन्। आफूलाई यस्ता भाग्यवान आत्मा सम्झन्छौ। पालना, पढाइ र प्राप्तिहरू साथसाथै बाप दादाले बच्चाहरूको निश्चयको आधारमा रुहानी नसालाई पनि देखिरहनु भएको छ। निश्चयको आधारमा बच्चाहरूमा कति नसा छ यो पनि बाबा देखिरहनु भएको छ। हरेक परमात्मा बच्चा कति रुहानी नसा भएका आत्मा हो। सारा विश्वमा र सारा कल्पमा सबैभन्दा हाइएस्ट पनि हो, महान पनि हो र होलिएस्ट पनि हो। बाबा बच्चाहरूलाई उच्च स्वमानले सजाउँदै हुनुहुन्छ, उच्च दृष्टिले देख्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ सारा विश्वमा सारा कल्पमा सबैभन्दा हाइएस्ट पनि हो, महान पनि हो, होलिएस्ट पनि हो। तिमीहरू जस्तो पवित्र आत्मा तनले पनि मनले पनि देव रूपमा सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी अरू कोही बन्दैनन्। ब्राह्मण आत्मा जस्तो पवित्र आत्मा चाहे तनले चाहे मनले बाबा भन्दै हुनुहुन्छ देव रूपमा सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी अरू कोही पनि बन्न सक्दैन। र फेरि हाइएस्ट पनि हौ, होलिएस्ट पनि हौ, साथसाथै रिचेस्ट पनि हौ। हाइएस्ट पनि छौँ, उच्चभन्दा उच्च छौँ, पवित्र छौँ, परम पवित्र बाबाले आफू समान पवित्र बनाउनु भएको छ। साथसाथै धनवान सम्पत्तिवान पनि छौँ। बाप दादाले स्थापनामा पनि बच्चाहरूलाई स्मृति दिलाउनुहुन्थ्यो र गर्वले पत्रिकाहरूमा पनि छपाउनुभयो।
ओम मण्डली रिचेस्ट इन the world. बाबाले स्थापनाको समयमा बच्चाहरूप्रति बाबालाई यति गर्व हुन्थ्यो, स्मृति दिलाउनु भयो। गर्वले पत्रिकामा के छपाउनु भयो? ओम मण्डली रिचेस्ट इन the world, सारा विश्वमा सबैभन्दा सम्पन्न धनवान। यो स्थापनाको समयको तिमीहरू सबैको महिमा हो। एक दिनमा जतिसुकै ठुलो भन्दा ठुलो मल्टी मिलिनियर, करोडौँ अरबौँपति होस्, तर तिमीहरू जस्तो रिचेस्ट हुन सक्दैन। चाहे सारा दुनियाँमा जतिसुकै ठुलो भन्दा ठुलो करोडपति होस्, अरबौँपति होस्, बाबाले भन्दै हुनुहुन्छ तिमी बच्चाहरूभन्दा धेरै अरू कसैले यति कमाउन सक्दैन। यति रिचेस्ट बन्ने साधन के हो? अरबौँपति भन्दा पनि रिचेस्ट धनवान बन्ने साधन के हो? धेरै सानो साधन छ। मानिसहरूले रिचेस्ट बन्नको लागि कति मेहनत गर्छन् र तिमी कति सहजै मालामाल बन्दै जान्छौ। जानेका छौ नि, साधन केवल सानो बिन्दु लगाउनु छ, पुग्यो। बिन्दु लगायो, कमाई भयो। आत्मा पनि बिन्दु, बाबा पनि बिन्दु र ड्रामा फुल स्टप लगाउनु त्यो पनि बिन्दु। सारा अरबपति करोडपति भन्दा पनि धनवान बन्ने विधि, सानो विधि बाबाले बताउनु भयो, बिन्दी लगाउनु। केवल सानो बिन्दी लगाउनु छ। बिन्दु लगाएपछि कमाई हुन्छ। कुन बिन्दु लगाउने? आत्मा पनि बिन्दु, म आत्मा बिन्दु हो, आत्मा हो, ज्योति हो, शक्ति हो। बाबा पनि बिन्दु, रूपमा बिन्दु, गुणमा सिन्धु, सागर समान हुनुहुन्छ। र ड्रामा फुल स्टप, ड्रामा पनि बिन्दु। यसरी बिन्दु आत्मालाई याद गर्यौ, कमाई बढ्यो। आत्मालाई, बाबालाई, ड्रामालाई याद गर्छौँ, कमाई नै कमाई छ। त्यसो त लौकिकमा पनि हेर, बिन्दुले नै सङ्ख्या बढ्छ। एकको अगाडि बिन्दु लगायो भने के हुन पुग्छ? 10। एकको अगाडि बिन्दु लगायो भने 10, 2 बिन्दु लगाओ, 3 बिन्दु लगाओ, 4 बिन्दु लगाओ, बढ्दै जान्छ। एकको अगाडि जति बिन्दु लगाउँदै जान्छौँ, शून्य थप्दै जान्छौँ, त्यति नै भ्यालु बढ्दै जान्छ। तिम्रो साधन कति सहज छ। त हामी पनि के गर्नु छ? केवल बिन्दु लगाउनु छ। म आत्मा हो। यो स्मृतिको बिन्दु लगाउनु अर्थात् खजाना जम्मा हुनु। म आत्मा हो। यो स्मृतिको बिन्दु लगाउनु अर्थात् खजाना जम्मा हुनु। फेरि बाबा बिन्दु लगाऊ, अझै खजाना जम्मा। स्मृतिको बिन्दु, म आत्मा हो, म बाबाको बच्चा हुँ। अब भन, कर्ममा सम्बन्ध सम्पर्कमा ड्रामाको फुल स्टप लगाऊ। बाबा बिन्दु लगाउन सिकाउँदै हुनुहुन्छ। म आत्मा हो, यो स्मृतिको बिन्दु लगाउनु छ, अर्थात् खजाना जम्मा गर्नु छ। फेरि बाबा भनेर बिन्दु लगाउनु छ, अझै खजाना जम्मा हुँदै जान्छ। कर्ममा सम्बन्ध सम्पर्कमा ड्रामाको फुल स्टप लगाउनु छ। बितेकोलाई फुल स्टप लगायो, खजाना बढ्छ। आत्मालाई सम्झ्यो, खजाना बढ्छ। बाबालाई सम्झ्यो, खजाना बढ्छ, अझ थप हुन्छ। सम्बन्धमा, कर्ममा ड्रामाको फुल स्टप, जे भइरहेको छ ड्रामा भइरहेको छ, ड्रामा अनुसार भइरहेको छ। त्यसरी फुल स्टप लगाउन सक्यौँ बितेकोलाई, त्यहाँ पनि अझ खजाना बढ्छ। यसरी हामी धनवान हुँदै जान्छौँ। अब भन, सारा दिनमा कति पटक बिन्दु लगाउँछौ? सारा दिनमा जति बिन्दु बढाउँदै जान्छौँ त्यति नै धेरै कमाइ हुँदै जान्छ। र बिन्दु लगाउन कति सहज छ? मुस्किल छ? बिन्दु चिप्लिन्छ र बिन्दु कलम राख्यो बिन्दु बन्छ। त बाबा भन्दै हुनुहुन्छ कति सहज छ, मुस्किल छ र बिन्दु चिप्लिन्छ र? बाबा प्रश्न गर्दै हुनुहुन्छ। बाबदादाले कमाईको साधन केवल यही सिकाउनु भएको छ। बिन्दु लगाउँदै जाओ। के सबैलाई बिन्दु लगाउन आउँछ? कमाईको साधन, कमाईलाई बढाउने साधन, खजाना जम्मा गर्ने साधन, धनवान हुने साधन। बाबाले भन्नुभयो, सिकाउनु भयो बच्चाहरूलाई, बिन्दु लगाउँदै जाओ। के सबैलाई बिन्दु लगाउन आउँछ? सोध्दै हुनुहुन्छ बाबा, सबै बच्चाहरूलाई बिन्दु लगाउन आउँछ? यदि आउँछ भने एक हातको ताली बजाओ। पक्का हो नि वा कहिले चिप्लिन्छ, कहिले लाग्छ? सबैलाई बिन्दु लगाउन आउँछ नि? कपीमा पेनले बिन्दु लगाउन त आउँछ, तर आत्मबिन्दु, बाबा बिन्दु, ड्रामा बिन्दु, यो बिन्दु लगाउन आउँछ वा चिप्लिन्छ लगाउने बेलामा? सबैभन्दा सहज बिन्दु लगाउनुमा छ। कोही यो आँखाले नदेख्ने पनि होस्, उसले पनि यदि कागजमा पेन्सिल राखेमा बिन्दु लागिहाल्छ र तिमी त त्रिनेत्री हौ। टाइटल दिनुभयो बाबाले, हामी को हौँ? त्रिनेत्री। त्यसैले यी तीन बिन्दुहरूलाई सदा प्रयोग गर। त्रिनेत्री छौँ, ज्ञानको नेत्र जागृत छ। त्यसैले यी तीन नेत्र बिन्दुलाई त्रिनेत्री बनेर तीन बिन्दुलाई सदा प्रयोग गर्नु छ। प्रश्न चिन्ह कति टेढो हुन्छ, लेखेर हेर टेढो हुन्छ नि, र बिन्दु कति सहज छ। त्यसैले बाप दादाले भिन्न भिन्न रूपले बच्चाहरूलाई समान बनाउने विधि सुनाइरहनुहुन्छ। बाप दादाले बच्चाहरूलाई भिन्न भिन्न रूपले आफू समान बनाउने विधि सुनाइरहनुहुन्छ। विधि हो नै बिन्दु। बाबा हुनुहुन्छ बिन्दु। हामीलाई पनि बाबा बिन्दु बनाउन चाहनुहुन्छ। कमाईको साधन नै हो बिन्दु बन्नु, अरू कुनै विधि छैन। यदि विदेही बन्छौ भने पनि विधि हो बिन्दु बन्नु। अशरीरी बन्छौ, कर्मातीत बन्छौ, सबैको विधि हो बिन्दु बन्नु। त्यसैले बापदादाले पहिला पनि भन्नुभएको छ, अमृत बेला बाप दादासँग मिलन मनाउँदा, रुहरिहान गर्दा, काममा आउँदा पहिला तीन बिन्दुहरूको तिलक मस्तकमा लगाओ। त्यो रातो बिन्दीको तिलक लगाउन सुरु नगर्नु, बरु स्मृतिको तिलक लगाओ। बाबाले के भन्दै हुनुहुन्छ? अमृत बेला बाप दादासँग मिलन मनाउँदा, रुहरिहान गर्दा, काममा आउँदा पहिला तीन बिन्दुहरूको तिलक मस्तकमा लगाउनु छ। त्यो रातो बिन्दीको तिलक लगाउन सुरु नगर्नु, स्मृतिको तिलक लगाओ। चेक गर, कुनै पनि कारणले यो स्मृतिको तिलक नमेटियोस्। यो तिलक अविनाशी अमिट छ। तीन बिन्दुको तिलक लगाउनको लागि बाबा भन्दै हुनुहुन्छ, यो तीन बिन्दुको तिलक अविनाशी र अमिट राख्नु छ। बापदादाले बच्चाहरूको प्यार पनि देख्नुहुन्छ। कति प्यारले दौडी दौडी मिलन मनाउन आउँछन् र फेरि आज हलमा पनि मिलन मनाउनको लागि कति मेहनतले, कति प्यारले निन्द्रा प्यासलाई बिर्सेर पहिलो नम्बरमा नजिक बस्ने पुरुषार्थ गर्छन्। हलमा बाबा मिलनमा जाँदा सबै बच्चाहरूलाई बाबाको नजिक बसौँ, यही नै मनमा रहन्छ। त बाबा भन्दै हुनुहुन्छ, बाप दादाले सबै हेर्नुहुन्छ, बच्चाहरूले के के गर्नुहुन्छ बाबाले सबै हेर्नुहुन्छ, के के गर्छन् त्यो सारा ड्रामा बाबाले हेर्नुहुन्छ। बाप दादा बच्चाहरूको प्यारमा बलिहार पनि हुनुहुन्छ र यो पनि बच्चाहरूलाई भन्नुहुन्छ, जसरी साकारमा मिल्नको लागि दौडी दौडी आउँछौ, त्यसै गरी बाबा समान बन्नको लागि पनि तीव्र पुरुषार्थ गर। मधुबनमा डायमन्ड हलमा बाबासँग साकारमा मिल्नको लागि बच्चाहरूको लाइन कति लामो हुन्छ, दौडी दौडी अगाडि बसौँ भनेर सबै दौडिनुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, जसरी साकारमा मिल्नको लागि दौडी दौडिकन आउँछौ, त्यसै गरी बाबा समान बन्नको लागि पनि तीव्र पुरुषार्थ गर। यसमा सोच्छौ ने सबैभन्दा अगाडिको नम्बर मिलोस्।
सबैलाई त अगाडिको सिट मिल्दैन। यहाँ हो यो साकारी दुनियाँ, त्यसैले साकारी दुनियाँको नियम मान्नु नै पर्छ। बाप दादाले त्यति बेला सोच्नुहुन्छ सबै अगाडि अगाडि बसुन्, तर यो हुन सक्छ र? सबैलाई अगाडि बस्न मन लाग्छ। बाबाले सोच्नुहुन्छ सबै बच्चा अगाडि बसुन्, फेरि सोध्दै हुनुहुन्छ सबै अगाडि बसुन्, यो हुन सक्छ र? भइ पनि रहेको छ। कसरी? पछाडि बस्नेहरूलाई बाप दादाले सदा नयनमा समाहित भएको देख्नुहुन्छ। सबैभन्दा समीप छ नयन। अगाडि बस्नेहरू स्वतः अगाडि, पछाडि बस्नेहरूलाई बाबाले नयनमा देख्नुहुन्छ, नयनमा राख्नुहुन्छ। त नयन सबैभन्दा नजिक छ, त्यसैले पछाडि बसेका छैनौ, बरु बाप दादाको नयनमा बसेका छौ। नूरे रत्न हौ। पछाडि बसेकाले सुन्यौ, टाढा छैनौ, समीप छौ। शरीरले पछाडि बसेका छौ, तर आत्मा सबैभन्दा नजिक छ, समीप छ। बापदादाले त सबैभन्दा धेरै पछाडि बस्नेहरूलाई हेर्नुहुन्छ। हेर, नजिक बस्नेहरूलाई यी स्थूल नयनले देख्ने मौका छ। नजिक बस्नेहरूलाई बाप दादालाई हेर्ने, स्थूल नयनले हेर्ने मौका छ र पछाडि बसेकालाई यी नयनले नजिक देख्ने मौका छैन। त्यसैले बाप दादाले नयनमा समाहित गर्नुहुन्छ। अगाडि बसेकोले त बाप दादालाई देखिहाल्नुहुन्छ, स्थूल नयनले पनि, बुद्धिको नयनले पनि। त पछाडि बसेकाहरूलाई बाप दादाले आफ्नो नयनमा समाहित गर्नुहुन्छ। बाप दादा मुस्कुराइरहनुहुन्छ। 2 बजेपछि लाइन सुरु हुन्छ। बाबा आउने साँझमा 2 बजे दिउँसोबाट बच्चाहरूको डायमन्ड हलको अगाडि लाइन सुरु हुन्छ। बाप दादाले सम्झनुहुन्छ बच्चाहरू उभिँदा उभिँदा थाक्छन् पनि, तर बाप दादाले सबै बच्चाहरूलाई प्यारको मालिस गर्नुहुन्छ। वतनबाट बाबा सबैलाई देख्नुहुन्छ, बच्चाहरूले के के गरिरहेका छन्। बाबाले सम्झिनुहुन्छ उभिँदा उभिँदा बच्चाहरूको गोडा पनि थाक्यो होला। बाप दादाले सबै बच्चाहरूलाई प्यारले फेरि मालिस पनि गर्नुहुन्छ, गोडामा मालिस हुन्छ। बाप दादाको मालिस देखेका छौ नि, अति न्यारा र प्यारा छ। आज सबै यस सिजनको अन्तिम चान्स लिनको लागि चारैतिरबाट दौडी दौडी आइसकेका छन्। धेरै राम्रो। बाबासँगको मिलनको उमङ्ग उत्साहले सदा अगाडि बढाउँछ, तर बाप दादाले त बच्चाहरूलाई एक सेकेन्ड पनि भुल्नुहुन्न। बाप दादाले त बच्चाहरूलाई एक सेकेन्ड पनि भुल्नुहुन्न। बाबा एक हुनुहुन्छ र बच्चाहरू अनेक छन्, तर अनेक बच्चाहरूलाई पनि एक सेकेन्ड पनि बिर्सिनुहुन्न, किनकि सिकिलदे हौ। अनेक बच्चाहरू छन्, बाबा एक हुनुहुन्छ। ती अनेकौं बच्चाहरूलाई पनि बाबाले एक सेकेन्ड पनि बिर्सिनुहुन्न, किनकि बाबाका हामी सबै सिकिलदे बच्चाहरू हौँ। 5000 वर्षपछि भेट भएका अति प्यारा बच्चाहरू छौँ। त्यसैले बाबाले निरन्तर याद गर्नुहुन्छ। बाबा एक हुनुहुन्छ र बच्चाहरू अनेक छन्। हेर, कहाँ कहाँ देश विदेशका कुना कुनाबाट बाबाले नै तिमीलाई खोज्नुभयो। बाबाले तिमीले बाबालाई खोज्न सक्यौ? बाबाले हामीलाई खोज्नुभयो, हामीले बाबालाई खोज्न सकेनौँ, भट्किरह्यौँ तर मिल्न सकेनौँ। तर बाबाले विभिन्न देश, गाउँ, बस्ती जहाँसुकै पनि बाबाका बच्चा छन् त्यहाँबाट खोज्नुभयो। हामीले खोजेर बाबालाई भेटेनौँ, बाबाले आफै खोज्नुभयो। अनेक देशबाट, गाउँको कुना कुनाबाट, बस्ती बस्तीबाट बच्चाहरूलाई खोजेर आफ्नो बनाउनु भयो। गीत गाउँछौ होइन, म बाबाको र बाबा मेरो। न जाति देख्नुभयो, न देश देख्नुभयो, न रङ देख्नुभयो, सबैको मस्तकमा एउटै रुहानी रङ देख्नुभयो, ज्योतिबिन्दु। बाबाले बच्चाहरूलाई खोज्ने क्रममा, रोज्ने क्रममा, आफ्नो बनाउने क्रममा न जाति देख्नुभयो, न देश देख्नुभयो, न रङ देख्नुभयो। सबैको मस्तकमा एउटै रुहानी रङ देख्नुभयो। सबै आत्मा हुन्, ज्योति बिन्दु हुन्। डबल विदेशीहरूले के सम्झन्छौ? बाबाले जाति देख्नुभयो? कालो हो, गोरो हो, श्याम हो, सुन्दर हो, केही हेर्नु भएन, मेरो हो यो देख्नुभयो। के देख्नुभयो? कालो गोरो बाबाले कहिल्यै देख्नु भएन, यो मेरो हो, यो देख्नुभयो। त्यसो भए भन, बाबाको प्यार छ वा तिम्रो प्यार छ? कसको प्यार बढी छ? कसको छ? दुवैको छ। बच्चाहरू पनि उत्तर दिनमा होसियार छन्। बच्चाहरूले भन्नुभयो दुवैको प्यार छ। त बाबा फेरि भन्नुहुन्छ बच्चाहरू पनि उत्तर दिनमा धेरै होसियार छन्। भन्छन् बाबा हजुरले नै भन्नुहुन्छ प्यारले प्यार खिच्छ, हजुरको प्यार छ भने हाम्रो पनि छ, तब त खिच्छ। त बच्चाहरूको जवाब। बाबा बच्चाहरू पनि होसियार छन्, बाबालाई खुसी छ, बच्चाहरू यति हिम्मत उमङ्ग उत्साह राख्नेवाला छन्। बच्चाहरू बाबालाई जवाफ दिन पनि तयार हुनुहुन्छ। के भन्नुभयो बच्चाहरूले? बाबा भन्दै हुनुहुन्छ, बाबा प्यारले प्यार खिच्छ, हजुरको प्यार छ भने हाम्रो पनि प्यार छ, तब त खिच्यो नि। त बच्चाहरूको यो होसियारपूर्ण जवाफ देखेर बाबालाई पनि खुसी लाग्छ। बापदादाको पासमा 15 दिनको चार्टको धेरै बच्चाहरूको रिजल्ट आएको छ। बाबाले 15 दिनको लागि चार्ट राख्नको लागि भन्नुभएको थियो। त बाबाले भन्दै हुनुहुन्छ रिजल्ट बच्चाहरूको आएको छ। एक कुरा त बापदादाले चारैतिरको रिजल्टमा देख्नुभयो। पहिलोपल्ट बाबा आउँदाखेरि चार्टको कुरा गर्नुभएको थियो, 15 दिनपछि चार्ट चेक गर्नेछु। त सबैतिरबाट चार्ट आयो। त चार्टमा बाबाले देख्नुहुन्छ रिजल्टमा अधिकांश बच्चाहरूको अटेन्सन रहेको छ स्वयंप्रति। प्रतिशत जति स्वयंले चाहन्छन् त्यति थिएन, तर अटेन्सन छ। र जुन तीव्र पुरुषार्थी बच्चा छन् उनीहरू आफ्नो दिलैदेखिको प्रतिज्ञालाई पूरा गर्ने लक्ष्यले अगाडि बढिरहेका छन्। बाबासँगको जुन प्रतिज्ञा छ, प्रतिज्ञालाई पूरा गर्ने लक्ष्यले बच्चाहरू अगाडि बढिरहेका छन्। यसरी अगाडि बढ्दा बढ्दै गन्तव्यमा अवश्य पुग्छन्। बाबालाई आशा छ, अगाडि बढिरहेका छन्, पुरुषार्थ गरिरहेका छन्, अगाडि बढ्दा बढ्दै एक दिन गन्तव्यमा अवश्य पुग्नेछन्। केही थोरैले अहिले पनि कहिले अलबेलापनमा र कहिले आलस्यको वश भएर अटेन्सन कम दिइरहेका छन्। धेरैजसोले अटेन्सन दिएका छन्। धेरैजसो बच्चाहरूको अटेन्सन रहेको छ चार्टमा, पुरुषार्थमा। त बाबाले भन्नुभयो कोही कोही अहिले पनि अलबेलापन आलस्यको वश भएर कम अटेन्सन दिइरहेका छन्। उनीहरूको एक विशेष स्लोगन छ, कम अटेन्सन दिनेहरूको विशेष स्लोगन छ, भइहाल्छ, गरिहाल्छौँ, पुग्नेछौँ, पुग्नेछौँ। यस्तो भन्नु अलबेलापन हो, बन्नु नै छ। यो हो तीव्र पुरुषार्थ। बाप दादाले प्रतिज्ञा धेरै सुन्नुहुन्छ, बारम्बार धेरै राम्रा प्रतिज्ञा गर्छन्। बच्चाहरूले प्रतिज्ञा यति राम्रो हिम्मतले गर्छन् जसले त्यति बेला बाप दादालाई पनि बच्चाहरूले दिलखुस मिठाई खुवाइदिन्छन्। बच्चाहरूले प्रतिज्ञा यति राम्रो गर्छन्, राम्रो हिम्मत गर्छन्, जस कारण बाबा भन्दै हुनुहुन्छ त्यति बेला बाप दादालाई पनि बच्चाहरूले दिलखुस मिठाई खुवाइदिन्छन्। बाबाले पनि खानुहुन्छ, खुसी हुनुहुन्छ बाबा पनि बच्चाहरूको प्रतिज्ञा सुनेर, हिम्मत देखेर। तर प्रतिज्ञा अर्थात् पुरुषार्थमा धेरैभन्दा धेरै फाइदा हुन्छ। यदि फाइदा छैन भने वाइदा समर्थ छैन। प्रतिज्ञा गरेपछि पुरुषार्थमा फाइदा हुन्छ। यदि फाइदा छैन भने बाबाले भन्नु बाबासँग गरेको वाइदा प्रतिज्ञा पनि शक्तिशाली छैन। प्रतिज्ञा ठिकै छ गर, फेरि पनि दिलखुस मिठाई त खुवाउँछौ नै, साथसाथै तीव्र पुरुषार्थको लगनलाई अग्नि रूपमा ल्याऊ, ज्वालामुखी बन।
तीव्र पुरुषार्थको जुन लगन छ त्यसलाई एकदमै बढाउनु छ। लगनलाई अग्नि रूप दिनु छ, ज्वाला रूप पुरुषार्थ गर्नु छ। समयअनुसार रहेका जति पनि मनका सम्बन्ध सम्पर्कका हिसाब किताब छन् तिनलाई ज्वाला स्वरूपद्वारा भस्म गर। समयअनुसार रहेका जति पनि मनका सम्बन्ध सम्पर्कका हिसाब किताब छन्, हिसाब किताब कहाँ छ? धेरै मनमा छ, सम्बन्ध सम्पर्कमा छ, त तिनलाई ज्वाला स्वरूपद्वारा भस्म गर। लगन छ, यसमा बापदादाले पनि पास गर्नुहुन्छ, तर अब लगनलाई अग्नि रूपमा ल्याऊ। लगनलाई बढाएर अग्नि रूप बनाउनु छ। लगनको अगन निरन्तर बलिरहनु छ, जलिरहनु छ। विश्वमा एकातिर भ्रष्टाचार अत्याचारको अग्नि हुनेछ, अर्कातिर तिमी बच्चाहरूको शक्तिशाली योग अर्थात् लगनको अग्नि ज्वाला रूपमा आवश्यकता छ। विश्वमा एकातिर सबैजना आत्तिरहेका छन्, भ्रष्टाचार अत्याचारको अग्नि बढिरहेको छ, अर्कातिर तिमी बच्चाहरूको शक्तिशाली योग अर्थात् लगनको अग्नि ज्वाला रूपमा आवश्यक छ। यो ज्वाला रूपले यस भ्रष्टाचार अत्याचारको अग्निलाई समाप्त गर्नेछ र सर्व आत्माहरूलाई सहयोग दिनेछ। तिम्रो लगन ज्वाला रूपको होस् अर्थात् शक्तिशाली योग होस्। तिम्रो लगन कस्तो होस्? ज्वाला रूपको होस् अर्थात् शक्तिशाली, यति शक्तिशाली योग बनोस्। अनि यो यादको अग्निले त्यस अग्निलाई समाप्त गर्नेछ। यादको अग्निले विश्वमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, पापाचारको जुन अग्नि छ त्यसलाई समाप्त गर्नेछ र अर्कोतिर आत्माहरूलाई परमात्मा सन्देशको शीतल स्वरूपको अनुभूति गराउनेछ। बेहदको वैराग्य वृत्ति प्रज्वलित गराउनेछ। एकातिर भस्म गर्छ, अर्कोतिर शीतल पनि बनाउनेछ। योगाग्निले एकातिर भस्म गर्छ, अर्कोतिर परमात्माको सन्देश सबैलाई दिएर शीतल पनि बनाउनेछ। बेहदको वैराग्यको लहर फैलाउनेछ। बच्चाहरूले भन्छन्, मेरो त योग लाग्छ, बाबा सिवाय अरू कोही छैन, यो धेरै राम्रो हो, तर समय अनुसार अब ज्वाला रूप बना। योग लाग्छ, ठिक छ, चलिरहेको छु। बाबा भन्नुहुन्छ यो त राम्रो छ, तर अब कस्तो बन? समय अनुसार ज्वाला रूप बना। ज्वाला रूप बनेर सबै विकर्म पाप कर्म भस्म गर्नु छ र अनेकलाई शीतल बनाउने, बाबाको सन्देश दिने, शीतलताको अनुभूति गराउने त्यस्तो ज्वाला रूप अब हामी बन्नु छ। जुन यादगारमा शक्तिहरूको शक्ति रूप, महाशक्ति रूप, सर्वशस्त्रधारी देखाएका छन्, अब त्यो महाशक्ति रूप प्रत्यक्ष गर। यादगारमा शक्ति रूप, महाशक्ति रूप, सर्वशस्त्रधारी रूप देखाएका छन्, त्यो महाशक्तिको रूप प्रत्यक्ष गर भन्दै हुनुहुन्छ बाबा। चाहे पाण्डव हौ चाहे शक्तिहरू हौ, सबै सागरदेखि निस्केका ज्ञान नदीहरू हौ। सागर होइनौ, नदी हौ, ज्ञान गङ्गा हौ। त्यसो भए ज्ञान गङ्गाहरूले अब आत्माहरूलाई आफ्नो ज्ञानको शीतलताद्वारा पापहरूको आगोदेखि मुक्त गर। ज्ञान गङ्गा टाइटल दिनुभयो बाबाले। सबै ज्ञान गङ्गाहरू हौ, अब अनेक आत्माहरूलाई ज्ञानको शीतलताद्वारा पापहरूको आगोदेखि मुक्त गर। यो हो वर्तमान समयको ब्राह्मणहरूको कार्य। होमवर्क दिँदै हुनुहुन्छ बाबा। सबै ज्ञान सागरबाट निस्केका ज्ञानका नदीहरू हौ, चाहे पाण्डव हौ चाहे शक्ति हौ, सबै ज्ञान नदीहरू हौ। त अनेक आत्माहरू ज्ञान गङ्गा बनेर अब तिमीले सबै पाप आत्माहरू छन्, जुन पापहरूको आगोदेखि आत्तिरहेका तडपिरहेका आत्माहरू छन्, ती सबैलाई शीतलताको अनुभूति गराउनु छ। त्यो अग्निबाट, विकार विकर्मको अग्निबाट मुक्त गर्नु छ। यो वर्तमान समयको ब्राह्मणहरूको कार्य हो।
सबै बच्चाहरूले सोध्छन्, यस वर्ष के सेवा गरौँ? बापदादाले पहिलो सेवा यही बताउनुहुन्छ। अहिले समय अनुसार सबै बच्चाहरू वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थीहरू आफ्नो समय साधन सबै बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थ हुन्छन्। वानप्रस्थीहरू लौकिकमा पनि आफ्नो समय साधन सबै बच्चाहरूलाई दिएर वानप्रस्थ हुन्छन्। त्यस्तै तिमीहरू सबैले पनि आफ्नो समयको खजाना, श्रेष्ठ सङ्कल्पको खजाना अब अरूप्रति लगाओ। आफूप्रति समय सङ्कल्प कम लगाओ। अरूप्रति लगाउनाले स्वयं पनि त्यस सेवाको प्रत्यक्ष फल खाने निमित्त बन्छौ। मनसा सेवा, वाचा सेवा र सबैभन्दा ज्यादा चाहे ब्राह्मण चाहे अरू जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूलाई मास्टर दाता बनेर केही न केही दिँदै जाऊ। निस्वार्थ बनेर खुसी देऊ, शान्ति देऊ, आनन्दको अनुभूति गराओ, प्रेमको अनुभूति गराओ। बाबा के भन्दै हुनुहुन्छ? मनसा वाचा सेवाद्वारा सबैभन्दा धेरै दिँदै जानु छ, चाहे ब्राह्मण चाहे अरू जति पनि सम्बन्ध सम्पर्कमा आउने आत्माहरू छन् उनीहरूलाई मास्टर दाता बनेर केही न केही दिनु छ। स्थूल चिज होइन। बाबा भन्दै हुनुहुन्छ के दिने? निस्वार्थ बनेर खुसी देऊ, शान्ति देऊ, आनन्दको अनुभूति गराओ, प्रेमको अनुभूति गराओ। दिनु छ र दिनु मतलब हो स्वतः लिनु। अरूलाई खुसी दिन्छौँ, शान्ति दिन्छौँ, आनन्दको अनुभूति गराउँछौँ, प्रेमको अनुभूति गराउँछौँ। अरूलाई गराउनु मतलब आफूमा त्यो हुनु पर्यो, त दिनु मतलब स्वयंले लिनु हो। जति पनि जुन समयमा जुन रूपमा सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूले केही लिएर जाउन्। तिमी मास्टर दाताको पासमा आएर खाली नजाउन्। तिमी मास्टर दाताको पासमा आएर कोही पनि खाली नजाउन्। जसरी ब्रह्मा बाबालाई देख्यौ, घुमफिर गर्दा पनि यदि कुनै पनि बच्चा सामुन्ने आयो भने केही न केही अनुभूति बिना खाली जाँदैनथ्यो। यो चेक गर, जो पनि आए मिले, केही दिए वा खाली गयो। जसरी ब्रह्मा बाबाले कोही घुमफिर गर्दा आफ्नो टाइम बाबा बिताउँदै हुनुहुन्छ, त्यो समयमा पनि बाबाको सम्मुखमा कोही बच्चा आयो भने कुनै न कुनै अनुभूति हरेक आत्माले बाबाद्वारा गर्दथ्यो। त बाबा भन्दै हुनुहुन्छ त्यो तिमीमा पनि हुनुपर्छ। त्यसैले चेक गर, जो पनि आए मिले, केही दिए वा खाली गयो, केही अनुभूति गर्यो वा यतिकै गयो। खजानाले जो भरपूर हुन्छ ऊ नदिरहन सक्दैन। अखुट अखण्ड दाता बन, कसैले मागोस् र देउला होइन। अखुट अखण्ड दाता बन्नु छ, कसैले मागोस् अनि देउला होइन। दाताले कहिले यो देख्दैन उसले मागोस् अनि दिनेछु। अखुट महादाने महादाताले स्वयं नै दिन्छ। त्यसैले पहिलो सेवा यस वर्षमा महान दाताको सेवा गर। तिमीले दाताद्वारा मिलेको दिन्छौ। ब्राह्मण कुनै भिखारी होइनन्, बरु सहयोगी हुन्। त्यसैले आपसमा ब्राह्मणले एकअर्कामा दान दिनु छैन, सहयोग दिनु छ। यो हो पहिलो नम्बरको सेवा। जो पनि हाम्रो पासमा आउँछन्, सम्बन्ध सम्पर्कमा आउँछन्, चाहे ब्राह्मण चाहे अरू आत्माहरू, बाबाले भन्नुभयो हामीद्वारा केही न केही उसलाई प्राप्तिको अनुभूति होस्, खुसी, शान्ति, शक्ति, प्रेम, आनन्दको अनुभूति गराउन सकौँ। यो सेवा यस वर्षमा यसलाई प्राथमिकता दिनु, पहिलो नम्बरमा राख्नु बाबा भन्दै हुनुहुन्छ। त्यसैले आपसमा ब्राह्मणले एकअर्कामा दान दिनु छैन, सहयोग दिनु छ। यो पहिलो नम्बरको सेवा हो। साथसाथै बापदादाले विदेशको बच्चाहरूको खुसखबरी पनि सुन्नुभयो।
बापदादाले देख्नुभयो जो यस सृष्टिको आवाज फैलाउने निमित्त छन्, बापदादाले जसलाई माइक नाम दिनुभएको छ, ती विदेशका बच्चाहरूले आपसमा यो कार्य गरेका छौ र जब प्लान बनेको छ भने यथार्थ हुनु नै छ। तर भारतमा पनि जुन 13 जोन छन्, हरेक जोनबाट कमसेकम एक यस्तो विशेष निमित्त सेवाधारी बनोस् जसलाई माइक भन वा जेसुकै भन, आवाज फैलाउने कुनै निमित्त बनाओ। यो बाप दादाले कमसे कम भन्नुभएको छ। तर यदि ठुला ठुला देशमा यस्ता निमित्त बन्नेहरू छन् भने केवल जोनवाला होइन, ठुला देशहरूबाट पनि यस्ता माइक तयार गर्ने प्रोग्राम बनाउनु छ। बापदादाले विदेशका बच्चाहरूलाई मनै मनले बधाई दिनुभयो, अहिले मुखबाट पनि दिइरहनु भएको छ। यथार्थमा ल्याउने प्लान पहिला बापदादाको सामुन्ने ल्याए। त्यसो त बापदादाले जान्नुहुन्छ भारतमा अझै सहज छ, तर अब केही क्वालिटीको सेवा गरेर सहयोगी समीप ल्याओ। धेरै सहयोगी छन् तर सङ्गठनमा उनीहरूलाई अझै समीप ल्याओ। बाबाको कार्य राम्रो हो भनेर सहयोग गर्नेवाला धेरै छन्। तब बाबा भन्दै हुनुहुन्छ ती सहयोगी आत्माहरूलाई अझै समीप सङ्गठनको सदस्य बनाउनु छ, सहयोगीबाट योगी आत्मा बनाउनु छ। साथसाथै ब्राह्मण आत्माहरूमा अझै पनि समीप ल्याउनको लागि हरेक ठाउँमा वा मधुबनमा चारैतिर ज्वाला स्वरूपको वायुमण्डल बनाउनको लागि चाहे जसलाई भट्टी भन्छौ त्यो गर, चाहे आपसमा सङ्गठनमा रुहरिहान गरेर ज्वाला स्वरूपको अनुभव गराओ र अगाडि बढाओ। जब यस सेवामा लाग्नेछौ अनि जुन साना साना कुरा छन् नि जसमा समय लाग्छ, मेहनत लाग्छ, निराश बन्छौ, ती सबै यस्तो लाग्नेछ मानौ ज्वालामुखी हाइएस्ट स्टेज र त्यसको अगाडि यो समय दिनु, मेहनत गर्नु एक गुडियाको खेल अनुभव हुन्छ। स्वतः सजिलै सेफ हुनेछौ। बापदादाले भन्नुभयो नि, सबैभन्दा धेरै बापदादालाई दया तब लाग्छ जब देख्नुहुन्छ मास्टर सर्वशक्तिवान बच्चाहरू भएर सानो सानो कुराको लागि मेहनत गर्छन्। ज्वालामुखी रूपको मोहब्बत कम छ तब मेहनत लाग्छ। त्यसैले अब मेहनतबाट मुक्त बन, अल्छी नबन्नु, मेहनतबाट मुक्त हुनु। यस्तो नसोच्नु, मेहनत त गर्नु छैन, त्यसैले आरामसँग सुतौँ। मेहनतबाट मुक्त हुनु भनेर बाबाले भन्नुभयो। फेरि यस्तो नसोच्नु, मेहनत त गर्नु छैन, त्यसैले आरामसँग सुतौँ। तर मोहब्बतद्वारा मेहनत खतम गर, लापरवाहीले होइन। बुझ्यौ के गर्नु छ? अब बापदादालाई आउनु त छ नै, सोध्छन् अगाडि के होला? बापदादा आउनुहुन्छ या आउनुहुन्न? बापदादाले अस्वीकार त गर्नुहुन्न, हुन्छ हजुर भन्नुहुन्छ। बच्चाहरूले भन्छन् हजुर, बाबा भन्नुहुन्छ जी हाजिर। अब बुझ्यौ के गर्नु छ के गर्नु छैन। मेहनतलाई मोहब्बतद्वारा काटिदेऊ। अहिले मेहनत मुक्त वर्ष मनाओ, मोहब्बतले आलस्यले होइन। मेहनत मुक्त वर्ष आलस्यले मेहनत मुक्त बन्ने होइन, मोहब्बतले मेहनत मुक्त बन्ने वर्ष मनाओ। यो पक्का याद राख्नु, आलस्यले होइन, आलस्य नगरेर मेहनतबाट मुक्त बन्ने होइन, यस कुरामा पक्का हुनु। ठिक छ, सबै सङ्कल्प पुरा भए, कुनै रहेको त छैन? जनकसँग, दादी जानकीजीसँग सोधिरहेको छु, बाँकी छ र? बाबा सोध्दै हुनुहुन्छ, सबै सङ्कल्प पुरा भए, केही त रहेको छैन? दादी जानकीजीलाई सोध्दै हुनुहुन्छ। दादी त मुस्कुराइरहेकी छिन्, खेल पुरा भयो, यो अपरेसन पनि के हो? खेलमा खेल हो। खेल राम्रो रह्यो नि। सेकेन्डमा बिन्दु स्वरूप बनेर मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास पटक पटक गर। बाबा ड्रिल सिकाउनु भयो। कुन ड्रिल? सेकेन्डमा बिन्दु स्वरूप बनेर मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास पटक पटक गर। स्टप भयो, सेकेन्डमा व्यर्थ देहभानदेखि मन बुद्धि एकाग्र होस्। यस्तो नियन्त्रण शक्ति सारा दिनमा प्रयोग गरेर हेर। यस्तो होइन अर्डर गर कन्ट्रोल, तर 2 मिनटपछि कन्ट्रोल होस्, 5 मिनटपछि कन्ट्रोल होस्, यस्तो होइन। त्यसैले बीच बीचमा नियन्त्रण शक्तिलाई प्रयोग गरेर हेर्दै जाओ। सेकेन्डमा हुन्छ, मिनेटमा हुन्छ, ज्यादा मिनेटमा हुन्छ, यो सबै चेक गर्दै जाओ। मेरो नियन्त्रण शक्ति, कन्ट्रोलिङ पावर कति छ, कति छिटो कन्ट्रोल हुन्छन् मन बुद्धि, सेकेन्डमा हुन्छ, मिनेटमा हुन्छ या धेरै मिनेट लाग्छ, चेक गर भन्दै हुनुहुन्छ बाबा। अहिले सबैले 3 महिनाको चार्ट अझै पक्का बनाउनु छ, सर्टिफिकेट लिनु छ। पहिला स्वयंले स्वयंलाई सर्टिफिकेट दिनु, त्यसपछि बाप दादाले दिनुहुनेछ। स्वयंले स्वयंलाई सर्टिफिकेट दिनु छ, आफ्नो चार्ट चेक गरेर म ठिक छु भन्ने सर्टिफिकेट स्वयंलाई दिनु पर्यो, त्यसपछि बाप दादाले सर्टिफिकेट दिनुहुनेछ। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ। चारैतिरका परमात्मा पालनाका अधिकारी आत्माहरूलाई, परमात्मा पढाइका अधिकारी श्रेष्ठ आत्माहरूलाई, परमात्मा प्राप्तिहरूले सम्पन्न आत्माहरूलाई, सदा बिन्दुको विधिले तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा मेहनतदेखि मुक्त रहने मोहब्बतमा समाहित बच्चाहरूलाई, ज्वाला स्वरूप विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान, शुद्ध र समर्थ संकल्पहरूको शक्तिबाट व्यर्थ भाइब्रेसनलाई समाप्त गर्ने सच्चा सेवाधारी भव। शुद्ध र समर्थ संकल्पहरूको शक्तिबाट व्यर्थ भाइब्रेसनलाई समाप्त गर्ने सच्चा सेवाधारी भव। भनिन्छ संकल्पले पनि सृष्टि बनाउँछ। जब कमजोर र व्यर्थ संकल्प गर्छौ तब व्यर्थ वायुमण्डलको सृष्टि बन्छ। सच्चा सेवाधारी ऊ हो जसले आफ्नो शुद्ध शक्तिशाली संकल्पबाट पुरानो भाइब्रेसनलाई पनि समाप्त गरिदिन्छ। जसरी वैज्ञानिकहरूले शस्त्रद्वारा शस्त्रलाई समाप्त गर्छन्, एक विमानद्वारा अर्को विमानलाई खसाउँछन्, त्यसै गरी तिम्रो शुद्ध समर्थ संकल्पको भाइब्रेसनले व्यर्थ भाइब्रेसनलाई समाप्त गरिदियोस्। अब यस्तो सेवा गर। संकल्पले सृष्टि रच्छ। जब संकल्प पावरफुल हुन्छ, सृष्टि पनि वायुमण्डल पनि पावरफुल हुन्छ। त बाबाले भन्नुभयो संकल्पले, अब शुद्ध संकल्पको प्रभावले अशुद्ध संकल्पलाई समाप्त गर्नु छ। उदाहरण दिनुभयो बाबाले, श्री वैज्ञानिकहरूले शस्त्रद्वारा शस्त्रलाई समाप्त गर्छन्, एक विमानद्वारा अर्को विमानलाई खसाउँछन्। त्यसै गरी हाम्रो शुद्ध संकल्पको, समर्थ संकल्पको भाइब्रेसनले व्यर्थको भाइब्रेसनलाई समाप्त गरिदियोस्। अब यो सेवा गर्नु छ। स्लोगन, विघ्नरूपी सुनको महीन धागोबाट मुक्त बन, मुक्ति वर्ष मनाओ। विघ्नरूपी सुनको महीन धागोबाट मुक्त बन। विघ्न पनि अनेक सूक्ष्म रोयल रूपमा आउँछ। त ठुलो ठुलो विघ्नबाट मुक्त हुन त जानेका छौँ, त सूक्ष्म विघ्न, मनको विघ्न, मनको उल्झन, त यस विघ्नलाई बाबा सुनको धागोको नाम दिँदै हुनुहुन्छ। त विघ्नरूपी सुनको महीन धागोबाट मुक्त बनेर मुक्ति वर्ष मनाउनु छ। सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै ब्रह्मावत्सहरूले सङ्गठित रूपमा साँझ 6:30 देखि 7:30 बजेसम्म पूज्य स्वरूपमा स्थित भएर विशेष योग अभ्यास गर्नुहुनेछ। पूज्य स्वरूपको समानमा स्थित भएर विशेष योग अभ्यास गर्नेछौँ। ओम शान्ति।